बिरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार यहाँ स्थित साबिक बिरगञ्ज इनरवा नाका र आइसिपी नाका दुवै गरेर 85 अर्ब 65 करोड 17 लाख 75 हजार मात्र राजस्व असुली भएको छ। जानकारका अनुसार राजस्व असुली खस्किनुमा विभिन्न कारणमध्ये नेपाली बजारमा पछिल्लो समय देखा परेको वित्तीय असहजता नै मुख्य कारण देखिएको छ। सरकारी नियमहरू फेरिएर निजी क्षेत्रले नयाँ लगानी अपेक्षित रूपमा नगर्दा वित्तीय कारोबार पनि अपेक्षित किसिमले हुन सकेको छैन। नयाँ कानूनका राजस्व सम्बन्धी नियम, सामाजिक सुरक्षा कोष र श्रम सम्बन्धी विविध प्रावधानले उद्योगी व्यापारी डराएका छन्। नेपाल उद्योग वाणिज्य संघका अनुसार उद्योगी व्यापारीमा कारोबारप्रतिको उत्साह मरेको छ। राजस्व असुली खस्किनुमा विभिन्न कारणमध्ये नेपाली बजारमा पछिल्लो समय देखा परेको वित्तीय असहजता हो। नेपाली बजारमा प्रभाव परेको बताइए अनुसार तथ्याङ्क पनि देखिन्छ। भन्सारको तथ्याङ्कमा अधिक राजस्व दिने वस्तुको सूचीमा रहँदै आएका सामानको आयात घटेको देखिन्छ। राजस्वको प्रमुख स्रोत रहेको पेट्रोलियम इन्धनको आयात भने यथावत रूपमा उच्च छ। यस्तै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसक्दा पनि त्यसको असर बजारको अवस्थामा परेको विश्लेषण गरिएको छ। विकास निर्माणका काम भई निर्माण सामग्रीको खपत हुने र त्यसको प्रभाव अन्य क्षेत्रमा पनि पर्ने गरेको छ।